लाइफ लाइन मिडियाको प्रस्तुति।
ॐ नागेन्द्रहाराय त्रिलोचनाय भस्माङ्गरागाय महेश्वराय नित्याय शुद्धाय दिगम्बराय तस्मै नकाराय नमः शिवाय। देश विदेशमा रहनुभई लाइफलाइन मिडियाको युट्युब च्यानल हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई कार्यक्रम जीवन रेखामा हार्दिक स्वागत छ। म हुँ यहाँहरूको चिर परिचित ज्योतिषी गुरु दिपक सुवेदी अथवा दिपक गुरु। कार्यक्रम जीवन रेखा मार्फत प्रस्तुत छ नियमित साप्ताहिक राशिफल। राशिफल लगायतका विभिन्न नयाँ नयाँ विषयवस्तुसँग सम्बन्धित सामग्री हेर्न तथा उपलब्धिमूलक जानकारी पाउन लाइफलाइन मिडियाको युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न र सँगै रहेको बेल दबाउन नबिर्सनुहोला। त दर्शक महानुभावहरू, सुरु गरौँ यस हप्ता अर्थात् 2075 साल फाल्गुन महिनाको 12 देखि 18 गतेसम्म अथवा इस्वी सम्वत 2019 फरवरी 24 देखि मार्च 2 सम्मको साप्ताहिक राशिफल। सुरुमा मेष राशि। मेष राशि हुने व्यक्तिहरूको लागि यो हप्ता सूर्य र बुध ग्रह 11औं स्थानमा रहेका छन्। मङ्गल राशि अथवा लग्न भावमा रहेको छ। गुरु बृहस्पति 8औं स्थानमा, शुक्र 10औं, शनि र केतु ग्रह 9औंमा, साथै राहु तृतीय स्थानमा रहेका छन्। चन्द्रमाले यो साता 7औं स्थानदेखि 10औं स्थानसम्मको यात्रा गर्दैछन्। त मेष राशि हुने महानुभावहरूको लागि यो साताको सुरुवातसँगै जोस, जागर एवं फुर्ती स्फूर्ति बढेर आउनेछ। काम कार्यमा सफलता मिल्नेछ। दाम्पत्य तथा प्रेम सम्बन्धमा सुधार आउने र जीवन साथी अथवा प्रेम साथीबाट सुख एवं साथ मिल्नेछ। दैनिकी व्यवसायमा प्रगति हुन गई लाभ हात पार्न सकिनेछ। मनोरम स्थानको भ्रमण हुनेछ। मङ्गल र बुधबार भने स्वास्थ्यमा समस्या आउन सक्ने सम्भावना देखिएको छ। काम कार्यमा पनि विघ्न बाधा व्यवधानको सामना गर्न नपर्ला भन्न सकिन्न। धैर्यताको खाँचो देखिएको छ। बिहिबारबाट पुनः स्थितिमा सुधार आउनेछ, साथै भाग्य वृद्धि हुनेछ। धार्मिक कार्यमा सफलता र व्यावसायिक उन्नति हुन गई लाभको साथमा सन्तुष्टि पनि मिल्नेछ। यो साता तपाईँले मा बगलामुखी एवं गुरु गणपति र इष्टदेवको उपासना भक्ति गर्नु तथा स्तुति आराधना गर्नु शुभदायक हुने देखिन्छ। वृष राशि। वृष राशि हुने महानुभावहरूको लागि यो साता सूर्य र बुध ग्रह 10औं स्थानमा रहेका छन्। मङ्गल 12औं स्थानमा, गुरु बृहस्पति 7औं स्थानमा, शुक्र 9औं स्थानमा, शनि र केतु 8औंमा, साथै राहु दोस्रो स्थानमा रहेका छन्। चन्द्रमाले छैटौंदेखि नवौं स्थानसम्मको यात्रा गर्दैछन्। यो परिस्थितिमा रहेको ग्रह गोचरले वृष राशि हुनेहरूको लागि साताको सुरुमा सामान्यतया उपलब्धिमूलक रहनेछ र पनि बढी जोड गरिएको काममा अडचन आउने देखिन्छ। उपाय गर्नु होला। दैनिक व्यापार व्यवसाय एवं कर्म क्षेत्रमा उन्नति हुन गई लाभ एवं उपलब्धि प्राप्त हुनेछ। खेलकुद आदि प्रतिस्पर्धामा अग्रता मिल्नेछ, तर अन्तिममा सङ्घर्ष पर्ने देखिएको छ। शारीरिक आरोग्यता एवं कान्तिमा वृद्धि हुनेछ। क्रमशः दाम्पत्य तथा प्रेम सम्बन्धमा केही मतभेदको बावजुद पनि सहजपन आउनेछ। मनोरञ्जनात्मक वातावरण बन्नेछ। यात्रामा सरिक हुन पाइने देखिएको छ। साताको अन्त्यतिर स्वास्थ्यमा समस्या पर्न सक्नेछ। दीर्घ रोगीले बढी ख्याल पुर्याउनुहोला। काम कार्यमा पनि कठिनाई तथा सङ्घर्षको सामना गर्न पर्ने र खर्च बन्ने देखिएको छ। यो सातामा तपाईले भगवान हनुमान एवं गुरु गणपति र महाकालीको भक्ति स्तुति गर्नु शुभदायक हुने देखिएको छ। मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूको लागि यो साता सूर्य र बुध ग्रह नवौं स्थानमा, मंगल 11औं, गुरु बृहस्पति छैटौं, शुक्र आठौं, शनि र केतु सातौंमा, साथै राहु लग्न अथवा राशि भावमा रहेका छन्। चन्द्रमाले पाँचौं स्थानदेखि आठौं स्थानसम्मको यात्रा गर्दैछन्। यस्तो प्रकारको गोचर योगले साता मिथुन राशिको लागि सामान्य लाभकर रहने देखिएको छ। सुरुमा समयको सदुपयोग गर्नाले बुद्धि विकास भई ज्ञानात्मक सफलता हासिल गर्न सकिनेछ। विद्या बुद्धि बन्ने र लेखन तथा अध्ययनमा सफलता मिल्ने देखिन्छ। शरीरमा आरोग्य लाभ हुने र कान्तिमा वृद्धि हुनेछ। जोस जाँगर र प्रख्याति बन्ने छ। थाती रहेका काम फत्ते गर्न सकिनेछ। शुक्र र शनिबार रङ्गरास बन्नेछ। प्रेम अभिलाषीहरूको लागि समय अनुकूल रहेको छ भने दाम्पत्य सम्बन्धमा मधुरता थपिनेछ। यात्रा हुने सम्भावना पनि देखिएको छ। व्यापार एवं व्यवसाय आदिबाट लाभ गर्न सकिनेछ। शनिबार भने स्वास्थ्यमा मन्दी आउन सक्ने देखिएको छ। यो साता तपाईले महाकाल शनि एवं महावीर हनुमान र भैरव देवको स्तुति आराधना गर्नु शुभ फल वृद्धिदायक हुनेछ। कर्कट राशि। कर्कट राशिका व्यक्तिहरूको लागि यो सातामा सूर्य र बुध ग्रह आठौं स्थानमा, मंगल दशौं स्थानमा, गुरु बृहस्पति पाँचौं, शुक्र सातौं, शनि र केतु छैटौं स्थानमा, साथै राहु 12औं स्थानमा रहेका छन्। चन्द्रमाले चौथो स्थानदेखि सातौं स्थानसम्मको यात्रा गर्नेछन्। यो प्रकारको ग्रह योग अनुसार साताको सुरुमा अपेक्षा एवं आश्वासन पुरा हुन कठिन पर्न सक्ने देखिएको छ। कर्कट राशिको लागि काम कार्य एवं बोली व्यवहारमा सजग हुन पर्ने समय छ, अन्यथा वाद विवादको झन्झट आइलाग्न सक्ने पनि सम्भावना देखिन्छ। मंगलबारबाट समय र अवसरको सदुपयोग गरेको खण्डमा मानसिक एवं बौद्धिक क्षमतामा वृद्धि हुनेछ। सन्ततिको पक्षबाट सन्तुष्टि मिल्नेछ र विद्या तथा बुद्धि ज्ञानले मान्छेलाई प्रभाव पार्न सकिनेछ। व्यावसायिक उन्नति हुनेछ। क्रमशः आरोग्य लाभ मिल्नेछ। केही अडचन हुनेछ, तथापि उपाय गरेर विपक्षसँग सम्झौता गर्न पनि सकिनेछ। यात्रा योजना बन्नेछ। शनिबार दाम्पत्य सुख तथा विवाह योग्य युवा युवतीको विवाह प्रसङ्ग चल्ने देखिएको छ। तपाईले यो साता भगवान सूर्य नारायणको साथमा मा इन्द्रायणी र भैरव देवको उपासना गर्नु शुभ फल वृद्धिकर हुने देखिन्छ। सिंह राशि। सिंह राशिका महानुभावहरूको लागि यो साता सूर्य र बुध सातौं स्थानमा रहेका छन्। मंगल नवम, गुरु बृहस्पति चौथो, शुक्र छैटौं, शनि र केतु पाँचौं स्थानमा, साथै राहु 11औं स्थानमा रहेका छन्। चन्द्रमाले तेस्रो स्थानदेखि छैटौं स्थानसम्मको यात्रा गर्दैछन्। यो प्रकारको गोचर ग्रहले सिंह राशिको लागि साता ठिकै फलदायी रहेको छ। अवरोधको बावजुद जनव्यवहारमा प्रभाव बढेर जानेछ। सामाजिक सम्बन्धको विकास हुनेछ। व्यापार व्यवसाय एवं कर्म क्षेत्रमा उन्नति हुन गई लाभ मिल्नेछ। शारीरिक स्फूर्ति र काम कार्यमा रुचि बढेर आउनेछ। साताको मध्यतिर सहकर्मीसँग विचार विभेदको सम्भावनालाई भने नकार्न सकिन्न। केही हदसम्म पारिवारिक असमझदारीको पनि झमेला झेल्न पर्ने देखिएको छ। ग्रह गोचरको स्थितिलाई मनन गरी धैर्य धारण गर्नु बुद्धिमानी हुनेछ। विवाहपछि लेखन एवं अध्ययनमा सफल हुन सकिनेछ। क्षणिक भए पनि सन्तानको क्षेत्रबाट सन्तोष मिल्नेछ।
आफन्तीजनको शुभ समाचार प्राप्त गर्न सकिनेछ। यो सातामा तपाईले महावीर हनुमानको स्तुति आराधना उपासना गर्नु शुभकर हुनेछ। कन्या राशि। यो सातामा कन्या राशि हुनेहरूको सूर्य र बुध छैटौं स्थानमा, मंगल आठौं, गुरु बृहस्पति तेस्रो, शुक्र पाँचौं, शनि र केतु चौथो, साथै राहु दशौंमा रहेका छन्। चन्द्रमाले दोस्रोदेखि पाँचौं स्थानसम्मको यात्रा गर्नेछन्। यो स्थितिमा रहेको ग्रह गोचरले कन्या राशि हुनेहरूको लागि साता सामान्यतया उपलब्धिमूलक रहनेछ। नाता सम्बन्धमा जोडिने तथा पारिवारिक सदस्य बन्ने देखिन्छ। भलै अपेक्षा गरेको ठाउँबाट उपलब्धि हुन कठिन छ र पनि व्यवहारिक कुशलता बन्नेछ। मङ्गल र बुधबार पुरुषार्थ गर्ने आँट आउनेछ, पुरुषार्थ बढेर आउनेछ भने रोकिएर रहेका काम कार्य पुरा गर्न सकिनेछ। व्यवसायबाट आर्थिक उन्नति हुनेछ। बिहिबार पछि भने काम कार्यमा अवरोधको सामना गर्न पर्ने सम्भावना छ। विवादको पनि सम्भावना रहेकोले जनव्यवहारमा निकै संयमता अपनाउनु बुद्धिमानी हुने देखिन्छ। मातृशक्तिको आशीर्वाद लिनु अनिष्ट निवारणको लागि सहायक हुनेछ। शनिबार मध्याह्नपछि समयमा सुधार आउनेछ। यो साता तपाईले होला होला भएर मुखमा पुगेर अड्केका काममा सफलता पाउन भगवान गुरु गणपति र महावीर हनुमानको साथमा भैरव देवको स्तुति आराधना एवं उपासना गर्नु उचित हुने देखिन्छ।
ग्यास्ट्रिक, कब्जियत, गानोगोला, आउँ, colitis, IBS, jaundice, ulcer, piles जस्ता पेट सम्बन्धी समस्याहरू, युरिक एसिड लगायतका वात रोगहरू, नपुंसकता, शीघ्र पतन, यौन शिथिलता, भिरिङ्गी जस्ता यौन रोगहरू, सेतो पानी बग्ने, युरिन इन्फेक्सन लगायतका स्त्री रोगहरू, मोटो तथा दुब्लोपन, पत्थरी, पिनास, दम, खोकी, कोल्ड एलर्जी, टन्सिल लगायतका रोगहरू, डिप्रेसन, तनाव, एन्जाइटी लगायतका मानसिक एवं आत्मबल कमजोर जन्य समस्याहरूको आयुर्वेदिक एवं मेडिटेसन विधिबाट उपचार गरिने। ओम आयुर्वेद आरोग्यशाला आयुर्वेद ऋषिहरूको साधना, गुरुकुल एवं परम्परागत अभ्यासमा आधारित उपचार पद्धतिलाई प्रयोग गरिरहेको ओम आयुर्वेद आरोग्यशाला। सम्पर्क कमल मार्ग, कमल पोखरी, काठमाडौँ। फोन नम्बर 01 44 31 747, 98 41 22 31 26 तथा कोहलपुर बाँके 081 540 534, 98 48 18 52 41। इमेल arogyashala@gmail.com।
ज्योतिषाचार्य डबल गोल्ड मेडलिस्ट एवं आयुर्वेद वैद्यराज दीपक गुरुसँग आफ्ना विभिन्न समस्या, आयुर्वेदिक उपचार तथा वास्तु सम्बन्धी कुनै पनि विषयमा प्रत्यक्ष भेटेर परामर्श लिन र उपचार गराउन चाहनुहुन्छ भने ज्योतिष परामर्श केन्द्र एवं ओम आयुर्वेद आरोग्यशालामा सम्पर्क गर्नुहोस्। सम्पर्क कमल मार्ग, कमल पोखरी, काठमाडौँ। फोन 4431747, मोबाइल 9841223126, इमेल astrodipakguru@gmail.com।
तुला राशि। तुला राशि हुने महानुभावहरूको लागि यो साता सूर्य र बुध पाँचौं स्थानमा, मंगल सातौं, गुरु बृहस्पति दोस्रो, शुक्र चौथो, शनि र केतु तेस्रोमा, साथै राहु नवौंमा रहेका छन्। चन्द्रमाले लग्न अथवा राशि भावदेखि चौथो स्थानसम्मको यात्रा गर्नेछ। यस्तो स्थितिमा रहेको ग्रह गोचरले तुला राशिको लागि साताको सुरुमा जमर्को ठुलै हुने, आश्वासन पनि राम्रै मिल्ने, तर काममा पूर्ण सफलता प्राप्त हुन अलि गाह्रो पर्ने देखिएको छ। ग्रह उपचारको उपाय अवलम्बन गर्नु बुद्धिमानी हुने देखिन्छ। तथापि मान सम्मान प्राप्त हुनेछ, यस कृति बन्नेछ, मानसिक शान्ति मिल्नेछ। मङ्गल र बुधबार भने समय अनुकूल रहेको छ, केही काम बन्ने र आर्थिक लाभ पनि हुनेछ।
सामाजिक एवं जनसेवा तथा परोपकार आदि कार्यमा सरिक हुन पाइनेछ। बिहिबारपछि आशा निराशामा परिणत हुन सक्नेछ। फुर्ती फार्ती ठुलो हुने तर परिणाम अपेक्षित हुन नसक्ने हो कि भन्ने भय देखिएको छ र पनि काम कार्यमा मन लाग्ने र अग्रता मिल्नेछ। दैनिकी कार्यबाट लाभ मिल्नेछ। यो साता तपाईले भगवान सूर्यनारायण, गुरु गणपति र भैरव देवको आराधना गर्नु शुभकर हुनेछ। वृश्चिक राशि। यो साता वृश्चिक राशि हुनेहरूको सूर्य र बुध चौथो, मंगल छैटौं, गुरु लग्न अथवा राशि भावमा, शुक्र तेस्रो, शनि र केतु दोस्रो, साथै राहु आठौं स्थानमा रहेका छन्। चन्द्रमाले 12औं स्थानदेखि तेस्रो स्थानसम्मको यात्रा गर्नेछन्। यो प्रकारको ग्रह गोचरले वृश्चिक राशिको लागि साताको सुरुमा आकस्मिक रूपमा पारिवारिक आवश्यकता थपिने र खर्चको मात्रा बढ्नेछ। काम कार्यमा पनि अवरोधको वातावरण सिर्जना हुन सक्नेछ। शत्रु बन्ने सम्भावना छ। तसर्थ धैर्यतापूर्वक संयम अपनाउनु बुद्धिमानी हुनेछ। माल सामान चोरी हुने तथा हराउने सम्भावना पनि देखिन्छ। ख्याल पुर्याउनुहोला। मंगलबारबाट स्थिति केही अनुकूल हुनेछ। मानसिक एवं शारीरिक उमङ्ग बन्नेछ। व्यवहारिक कर्माभ्यासले सुख समृद्धि एवं शान्ति मिल्नेछ। व्यवसाय आदिबाट आर्थिक लाभ गर्न सकिनेछ। क्रमशः हप्ताको अन्त्यतिर तरलता रहेको कुटुम्बिक सम्बन्धमा शङ्कास्पद चलखेल हुन सक्नेछ। भरोसा गरिहाल्न अलि नहुने देखिन्छ, ख्याल गर्नुहोला। आश्वासन पाएको धनलाभ हुनबाट रोकिन सक्नेछ। बोली वचनले मान्छेलाई आकर्षण गर्न सकिनेछ। सदुपयोग गर्नुहोला। यो साता तपाईले भगवान सूर्यनारायण र महावीर हनुमान एवं भैरव देवको आराधना उपासना गर्नाले ग्रह जनित बाधा अडचनलाई हटाउन मद्दत मिल्नेछ। धनु राशि। यो साता धनु राशि हुनेहरूको सूर्य र बुध तेस्रो स्थानमा, मंगल पाँचौं, गुरु बृहस्पति 12औं, शुक्र दोस्रो, शनि र केतु लग्न अथवा राशि भावमा, साथै राहु सातौं स्थानमा रहेका छन्। चन्द्रमाले एकादश स्थानदेखि दोस्रो स्थानसम्मको यात्रा गर्नेछन्। यो प्रकारको ग्रह गोचरले धनु राशिको लागि यो साता सम्भावना रहेर पनि केही केही कुरामा सावधानी अपनाउनु पर्ने देखिन्छ। सुरुमा व्यावसायिक प्रगति हुने र काम कार्यमा सहज वातावरण सिर्जना हुनेछ। आर्थिक लाभ हुने तथा साथ सहयोग पनि मिल्नेछ। सफलता र प्रतिष्ठा बढ्नेछ। मंगल र बुधबार भने खर्चको मात्रा बढ्ने, काम कार्यमा दिक्कत हुने तथा सङ्घर्ष पर्नेछ। धैर्यता एवं व्यवहारिकताको निकै आवश्यकता देखिन्छ। यात्रा हुने पनि सम्भावना छ। खासै नसोचिएको काम बनेर आकस्मिक लाभ पनि हुनेछ। बिहिबारपछि स्थितिमा सुधार आएको महसुस हुनेछ। मानसिक शान्ति एवं शारीरिक स्फूर्ति बढ्नेछ, तर हुन पर्ने जति उपलब्धि हुन कठिन देखिन्छ। विशेष कार्यमा सन्ततिको पक्षबाट रोकावट आउन सक्ने सम्भावना छ। यो साता तपाईले शनि महाकाल एवं भैरवदेव तथा गुरु गणपति र मा बगलामुखीको स्तुति उपासना गर्नाले ग्रहको दुष्प्रभावलाई कम गर्न मद्दत मिल्नेछ। मकर राशि। यो साता मकर राशि हुनेहरूको सूर्य र बुध ग्रह दोस्रो स्थानमा, मंगल चौथो, गुरु बृहस्पति 11औं, शुक्र लग्न अथवा राशि भावमा, शनि र केतु 12औं स्थानमा, साथै राहु छैटौंमा रहेका छन्। चन्द्रमाले दशौं स्थानदेखि लग्न अथवा राशि भावसम्मको यात्रा गर्नेछन्। यो कन्डिसनमा रहेको ग्रह गोचरले मकर राशिको लागि साताको पूर्वार्ध अधिकांश पक्षमा सुधार एवं सफल पर्द रहने देखाइरहेको छ र पनि बढी जोड गरिएको काममा घर परिवारकै कारणबाट अवरोध नआउला भन्न सकिन्न। सामान्यतया व्यावसायिक एवं पेशागत सफलता र लाभ प्राप्त गर्न सकिनेछ। उच्च तहसँगको सम्पर्क जोडिने र केही आश्वासन पनि मिल्नेछ। राजनीतिक, समाजसेवा तथा नोकरीमा शर्तमा गएर केही उपलब्धि लिन सकिनेछ। उद्योग धन्दा आदिको योजना बन्नेछ। विवाहपछि घरयासी तथा पारिवारिक सरसामान जोडिने, यात्रा हुन सक्ने जस्ता कार्यमा केही खर्च हुन जानेछ। काम कार्यमा पनि आकस्मिक अवरोध एवं स्वास्थ्यमा समस्या थपिन सक्ने सम्भावना पनि रहेको छ। शनिबार मध्याह्नपछि स्थितिमा सुधार आउनेछ। यो साता तपाईले भगवान सूर्यनारायण एवं पवनपुत्र हनुमान, भैरव देव एवं गुरु गणपतिको श्रद्धा भक्ति स्तुति गर्नु शुभप्रद हुनेछ। कुम्भ राशि। यो साता कुम्भ राशि हुनेहरूको सूर्य र बुध लग्न अथवा राशि भावमा, मंगल तेस्रो, गुरु बृहस्पति दशौं, शुक्र बाह्रौं, शनि र केतु 11औं स्थानमा, साथै राहु पाँचौं स्थानमा रहेका छन्। चन्द्रमाले नवौं स्थानदेखि 12औं स्थानसम्मको यात्रा गर्नेछन्। यो परिस्थितिमा रहेको ग्रह गोचरले कुम्भ राशिका व्यक्तिहरूको लागि साता धेरै पक्षमा अनुकूल देखिएको छ। व्यावसायिक क्षेत्रमा सुधार आई लाभांश बन्नेछ। विशिष्टतम व्यक्तित्वहरूसँग दर्शन भेट मिल्दा महत्वाकांक्षा पनि बढेर आउनेछ। राजनीति तथा समाजसेवा एवं जागिर आदिमा पद प्रतिष्ठा एवं भूमिका र उपलब्धि मिल्नेछ। उद्योग धन्दा तथा व्यवसायबाट राम्रो लाभ गर्न सकिनेछ। साथ सहयोग पनि मिल्नेछ। विशेष काममा विशेष भूमिका निर्वाह गर्न सकिनेछ। ग्रहले दिएको अवसरको सदुपयोग भने गर्नुहोला। कसै कसैलाई कैफियतयुक्त धन हात पर्ने सम्भावना छ, सोबाट बचेको भने राम्रो हुनेछ। यो साता भगवान सूर्यनारायण र भैरव देवको श्रद्धा भक्ति एवं गुरुजनको आशीर्वाद लिने गर्नाले तपाईलाई सफलता बढाउन मद्दत मिल्नेछ। मीन राशि। यो साता मीन राशि हुनेहरूको सूर्य र बुध ग्रह 12औं स्थानमा रहेका छन्। मंगल दोस्रो, गुरु बृहस्पति नवम, शुक्र 11औं, शनि र केतु दशौं, साथै राहु चौथो स्थानमा रहेका छन्। चन्द्रमाले आठौं स्थानदेखि 11औं स्थानसम्मको यात्रा गर्नेछन्। यो कन्डिसनमा रहेको ग्रह गोचरले मीन राशि हुनेहरूको लागि साता सुरुमा कष्टकर भए पनि क्रमशः अनुकूल हुने देखिएको छ। सुरुमा स्वास्थ्यमा मन्दता आउन सक्ने तथा दीर्घ रोगीलाई बढी कष्ट हुने सम्भावना छ। सावधानी अपनाई इष्टदेवको भक्ति बढाउनु हितकर हुनेछ। आकस्मिक लाभ एवं उपलब्धिको सम्भावना भने सुरक्षित देखिन्छ। मङ्गलबारबाट क्रमशः स्थितिमा सुधार आउनेछ। काम कार्यमा सफलता मिल्नेछ। धार्मिक एवं सामाजिक कार्य सम्पादन गर्न सकिनेछ। साताको अन्त्यतिर अवरोधको बावजुद राजनीति एवं जागिर आदिमा अनुकूलता सिर्जना हुन जानेछ। महत्त्वपूर्ण काममा भने अडचन आउने नै देखिएको छ। विशिष्ट व्यक्तित्व तथा निकायसँग सम्पर्क स्थापित हुनेछ। साताको अन्त्यतिर विशेष आम्दानी पनि हुनेछ। यो साता तपाईले भगवान हनुमान, यसैगरी गुरु गणपति र भैरव देवको साथमा भगवान सूर्यनारायणको सेवा आराधना गर्नु शुभदायक हुने देखिएको छ।
ग्यास्ट्रिक, कब्जियत, गानो गोला, आउँ, colitis, IBS, jaundice, ulcer, piles जस्ता पेट सम्बन्धी समस्याहरू, युरिक एसिड लगायतका वात रोगहरू, नपुंसकता, शीघ्र पतन, यौन शिथिलता, भिरिङ्गी जस्ता यौन रोगहरू, सेतो पानी बग्ने, युरिन इन्फेक्सन लगायतका स्त्री रोगहरू, मोटो तथा दुब्लोपन, पत्थरी, पिनास, दम, खोकी, कोल्ड एलर्जी, टन्सिल लगायतका रोगहरू, डिप्रेसन, तनाव, एन्जाइटी लगायतका मानसिक एवं आत्मबल कमजोर जन्य समस्याहरूको आयुर्वेदिक एवं मेडिटेसन विधिबाट उपचार गरिने। ओम आयुर्वेद आरोग्यशाला आयुर्वेद ऋषिहरूको साधना, गुरुकुल एवं परम्परागत अभ्यासमा आधारित उपचार पद्धतिलाई प्रयोग गरिरहेको ओम आयुर्वेद आरोग्यशाला। सम्पर्क कमल मार्ग, कमल पोखरी, काठमाडौँ। फोन नम्बर 01 44 31 747, 98 41 22 31 26।
तथा कोहलपुर बाँके 081 540 534 9848 1852 41। इमेल arogyashala@gmail.com।
त दर्शक महानुभाव, जन्मकालमा सम्बन्धित ग्रह अनुकूल हुनेहरूको लागि राशिफलमा बताइएका शुभ फलहरू बढी घट्ने हुन्छन् र अशुभ फलहरू कम घट्ने हुन्छन्। यसैगरी जन्मकालमा सम्बन्धित ग्रह प्रतिकूल हुनेहरूको लागि राशिफलमा बताइएको अशुभ फल बढी घट्ने र शुभ फल कम घट्ने हुन्छन्। साथै देश विदेशमा रहनुभएका महानुभावहरूले यो राशिफलमा बताइएका फलहरूको बारेमा अनुभव गर्दाखेरि नेपालसँग यहाँहरू रहेको स्थानको समयान्तर जति छ त्यो समयान्तर बमोजिम पश्चिममा रहनु भएको छ भने त्यति समय अगाडिदेखि, यसैगरी पूर्वमा रहनु भएको छ भने त्यति समय पछिदेखि अथवा अगाडिदेखि पछिसम्म हुन सक्ने हुने हुन्छ। यसरी बुझिदिनु होला। पूर्वमा ढिलो र पश्चिममा त्यति समय चाँडो भन्न खोजेको है, समय अन्तर कति छ त्यो अनुसारको। त दर्शक महानुभाव, यो रह्यो यो साताको साप्ताहिक राशिफल। राशिफल हेरिसकेपछि यहाँहरूको मनमा कस्तो लाग्छ अथवा कस्तो विचार पैदा हुन्छ, यहाँहरूले कमेन्टको रूपमा चाहिँ लेख्न सक्नुहुनेछ अथवा सल्लाह सुझावहरू पनि पठाउन सक्नुहुनेछ। त दर्शक महानुभाव, यो साता यहाँहरूको शुभमय भएर बितोस्, मङ्गलमय भएर बितोस्, सफलमय भएर बितोस्। राशिफलमा बताइएका उपायहरू जसलाई मैले केही जुन जुन दिन जुन अशुभ खालको बताइएको छ त्यस्तो छ भनेदेखि यहाँलाई त्यस्तो लाग्यो भनेदेखि त्यहाँ सँगै बताइएको उपायहरू पनि अवलम्बन गर्न सक्नुहुनेछ अथवा यहाँहरूले त्यसको लागि के गर्ने भनेर प्रतिक्रिया स्वरूप पनि जिज्ञासा पठाउन सक्नुहुनेछ। साथै अन्य केही यहाँहरूलाई त्यस्तो विचार आएको खण्डमा त्यो पनि लेख्न सक्नुहुनेछ। र राशिफलको साथसाथमा अन्य विभिन्न खालका जानकारीमूलक प्रस्तुतिहरूको भिडियोहरू हेर्नको लागि पनि यहाँहरूले लाइफलाइन मिडियाको युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सँगै रहेको बेल अथवा घन्टीलाई दबाउन नबिर्सनुहोला, ताकि लाइफलाइन मिडियाले कुनै जानकारीमूलक सामग्री अपलोड गर्ने बित्तिकै त्यसको सूचना यहाँहरूलाई तत्काल मिलोस् र यहाँहरूले शीघ्राति शीघ्र त्यो सामग्री हेर्न सक्नुहोस्। त दर्शक महानुभाव, आजको यो साप्ताहिक राशिको प्रस्तुतिबाट मलाई बिदा हुने अनुमति दिनुहोस्। ओम असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्युर्मा अमृतम गमय। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।